भृकुटी मण्डपको विशेष महाधिवेशनबाट उदाएका युवा गगन थापा अहिले भावी प्रधानमन्त्रीका रूपमा रणभूमिमा उत्रिएका छन्। सिङ्गो कङ्ग्रेस हाँकेर देशव्यापी रूपमा माहौल बनाउने जिम्मा उनै गगनलाई छ। झापा 5 जस्तै सर्लाही 4 को पनि निकै चर्चा छ है। काठमाडौँ 4 छोडेर किन सर्लाही पुगे गगन? आज हामी सूक्ष्म विश्लेषण गर्दैछौँ। काठमाडौँमा कमजोर नै हुन् त गगन? के अमरेशलाई सर्लाहीमा कम आँकेका हुन् गगनले?
काठमाडौँ 4 भरतलाई, राम चले सर्लाही। फागुन 21 आम चुनाव, तर सबैले आफ्नै तरिकाले नाम दिएका छन्। होइन के भनिरहेको होला भन्ने सोच्नुभयो होला होइन? उही क्या कसैले मध्यावधि त कसैले जलाउने र बनाउनेहरूको हिसाब किताब गर्ने दिन पनि भन्दा रहेछन्। तर कङ्ग्रेसका लागि यो चुनाव रामायण बनेको छ। हो, रामायण। त्रेतायुगमा राम 14 वर्षका लागि वनवास जान्छन् अनि अयोध्याको सत्ता भरतले चलाउँछन्, कुर्सीमा रामको खराउ राखेर। अनि यो कुरा कसरी मिल्यो त? पख्नुहोस् न। यसपटक अयोध्या बनेको छ काठमाडौँ क्षेत्र नम्बर 4। वनवास जाने राम चाहिँ गगन थापा अनि भरत चाहिँ सचिन तिमल सिनारे। यो हामीले भनेको होइन, स्वयं काठमाडौँ क्षेत्र नम्बर 4 का उम्मेद्वार सचिनले भनेका हुन्। सुन्नुहोस् त।
यो क्षेत्र अयोध्या हो, राम मिसनमा जानुभएको छ। म भरतको रूपमा 4-5 वर्ष यो क्षेत्रलाई समातेँ र म त्यसरी हिँड्दै गर्दा, म 70 सालदेखि हिँड्दै गर्दाखेरि मैले कहीँ कहीँ सुन्थेँ घर दैलोमा पनि, यो हाम्रो केटाले भोलि गएर यो देश सम्हाल्छ भनेको म सुन्थेँ। त्यो कालान्तरमा हाम्रो क्षेत्रको एउटा साझा सपना बन्न पुग्यो, हामी सबैको सपना बन्न पुग्यो कि हाम्रो स्वर्गीय सभापतिले एक दिन यो देश हाँकेको हामीलाई हेर्न मन थियो। र त्यो प्रधानमन्त्री बन्ने जुन हाम्रो सपना थियो, हाम्रो साझा सपना थियो, त्यो सपनाबाट हामी मात्र एक कदम टाढा छौँ।
भनेपछि अब यो पटक चुनाव होइन, घमासान रामायणको युद्ध हुने भयो। काठमाडौँ 4 छोडेर गगन सरलाई 4 झर्दा सायद सचिनकै भनाइमा गगनको लागि रावण चाहिँ अमरेश होलान्, किनकि उही अमरेश गगनसँग यो पटक चुनावी प्रतिस्पर्धामा देखिएका छन्। रामायणमा राम वनवास जानुको कारण थियो, तर यहाँ गगन किन सरलाई झरे भन्ने प्रश्नको उत्तर अझै भेटिएको छैन। तर अब यसलाई रामायणसँगै दाँच्ने हो भने काठमाडौँ 4 सायद पार्टीभित्र असहयोग हुन सक्ने आशंका पनि होला, हिसाब किताब नमिलेको पनि होला नि, किनकि यहाँ कैकई र उनकी दासी मन्थरा जस्ता थुप्रै छन् जो गगनसँग रिसले आगो छन्। हुन त आगो भएकाहरूमध्ये कतिपय त नतमस्तक भएर गगनले माघ 5 र 6 गते दिनभर बाँडेको प्रसाद लिएर आफ्नो निर्वाचन क्षेत्रमा पुगेर उम्मेद्वार मात्र बनेनन्, अहिले त गगनको पक्षमा खुलेर राम नाम जप्न थालिसके। तर पनि केही अझै पर्दा पछाडि छन् जसको रिस शान्त भएको छैन, जसको अहम घटेको छैन, जसलाई अझै पनि डर छ। त्यसैले त गगनतिर हेर्दै अहिले चुनावै हुन नदिन गनगन गर्न थालेका छन्। देश चुनावमा होमिसक्यो, चुनावै हुँदैन भन्ने दल नेकपा एमाले त भरमुर चुनावी प्रचारमा लागिरहेको छ। सुरक्षाको चिन्ता गर्दै चुनाव हुँदैन भन्ने एमाले नै अहिले उम्मेद्वार कस्ता कस्ता पठायौँ भनेर गफ दिन थालेको छ। यतिसम्म कि ओलीले शनिबार त ओखलढुङ्गाको उम्मेद्वार अस्मिता थापा विवाहित भए पनि बच्चा नपाएकाले उम्मेद्वार बनाएको भन्न भ्याए।
यसपल्ट ओखलढुङ्गा जस्तो उकालो ओह्रालो गर्नुपर्ने जिल्लालाई बाइक भने बाइक, स्कुटर भने स्कुटर, गाडी भने गाडी, पैदल भने पैदल, हिँडेर भने हिँडेर, कुदेर भने कुदेर प्रचार गर्न सक्ने अस्मितालाई हामीले अगाडि सारेका छौँ। म विश्वस्त छु यहाँहरूले अस्मितालाई विजयी बनाउनुहुनेछ, सूर्य चिन्हलाई विजयी बनाउनुहुनेछ, नेकपा एमालेलाई विजयी बनाउनुहुनेछ, यो देशलाई विजयी बनाउनुहुनेछ, देशलाई हार्न दिनुहुने छैन। अस्मिता हार्नु भनेको 165 स्थानमध्ये एउटा ठाउँमा देश हार्नु, एउटा पनि ठाउँमा देश हार्नु हुँदैन, देशले जित्नुपर्छ। अस्मितालाई जिताएर 165 मध्येका एउटा ठाउँमा तपाईँहरूले जिताउनुपर्छ। मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिंगौरी खेल्न।
ओलीको बोली र पछिल्लो आरोप र जेन्जीसँगको माफीले चुनाव हुने लख काटिसकेको छ। तर कङ्ग्रेसका केही निवर्तमान सांसद भने अझै पनि सर्वोच्च अदालततिर हेर्दैछन्।
यतिसम्म कि चुनाव अघि नै यसै बारेमा फैसला गर्नुपर्ने भनिरहेका छन्, किनभने उनीहरूलाई सांसद बनिरहने मोह छ। देशै चुनावमा होमिसक्दा अझै पनि संसद पुनर्स्थापनाको रटान लगाउन त कि चुनावमा टिकट नपाएको हुनु पर्यो या त कैकेयीलाई उचाल्ने दासी मन्थरा जस्तै कसैले उक्साएको हुनु पर्यो। हुन त अहिले कङ्ग्रेसका केही नेताहरूको काम चुनावी प्रचारमा भन्दा यतातिर नै बढी ध्यान होला, नत्र काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का कता हराए, कृष्णप्रसाद सिटौला कता हराए? उनी त अहिले सायद राष्ट्रिय सभा चलिरहेकोले त्यता व्यस्त होलान् र पनि आफ्नै निर्वाचन क्षेत्रमा पनि आफ्नो पार्टीको तर्फका उम्मेद्वारलाई धाप मार्न समेत गएका छैनन्। प्रकाशमान सिंहले त यो पटक टिकट पनि पाएनन्, उनी पनि अहिलेसम्म सार्वजनिक रूपमा देखिएका छैनन्। यो पटक टिकट नपाउनेमा शशाङ्क कोइराला पनि छन्, उनी पनि कतै देखिएका छैनन्। अझ सबैभन्दा महत्त्वपूर्ण पात्र पूर्व सभापति शेरबहादुर देउवा र उनकी पत्नी आर्जु राणा देउवाले त टिकट नै पाएनन्। यी सबैभित्र कति आक्रोश होला अनि यही आक्रोशको बेला बेला कपनलाई डुबाउने खहरे जस्तै डुबाउला भन्ने डर गगनलाई परेरै हुन सक्छ, सायद उनी सर्लाही झरेका। हुन त उनी सहजै जित्ने क्षेत्र छोडेर मधेस झरेकोलाई यो पटक रिस्क लिएको बताइरहेका छन्।
गगन थापा चाहिँ अब एउटा पार्टीको सभापति अहिले विशेष महाधिवेशनले बनाएको मान्छे आफूलाई यहाँभन्दा तराई सुरक्षित ठानेर चुनावको उद्देश्य विजय प्राप्त गर्ने हो। त्यहाँ पुरानो घरको परम्पराको पनि होला, मलाई त्यो उहाँको व्यक्तिगत थाहा छैन। त्यसैले गर्दा त्यहाँबाट सहज होला जित्न भन्ने हिसाबले गए भन्ने मेरो बुझाइ हो।
एउटा कुरा चाहिँ उहाँ पहिला पनि अब यो क्षेत्रमा राजसभाको सहयोगबाट नै जित्नु भएको हुनाले अहिले अलिकति असुरक्षित महसुस पनि गर्नुभएको होला। अर्को कुरा चाहिँ अब तराई झर्न पाएदेखि अलिकति राष्ट्रिय माहौल पनि बन्छ कि भन्ने खालको लागेर पनि उहाँ तराई जानुभएको कि जस्तो लाग्छ। यो क्षेत्रमा अब उहाँले भनेको जस्तो काम गर्न नसक्नु भएको पनि हुनसक्छ। चुनावमा धेरै बाचाहरू पनि गर्नुपर्ने हुन्छ, त्यो बाचा बन्धन पनि नपुगेको पनि हुनसक्छ। त्यसो भयो भने त अब अलिकति कठिन पनि हुन्छ। एउटा कुरा चाहिँ अघि भने जस्तो राष्ट्रिय माहौल पनि बन्ने, दोस्रो कुरा आफूलाई अलिकति सेफ जस्तो पनि ठानेर पनि उहाँ त्यता झर्नुभयो कि।
यो राजनीतिमा त्यो विभिन्न आफ्नो तर्क हुन्छ, सबैले आफ्नो तर्क अब प्रकट गर्ने हो। यसको लागि चाहिँ मलाई चाहिँ लाग्छ यहाँ डराएर चाहिँ हिँड्नुभएको होइन, थप उहाँ प्रधानमन्त्री बन्नको लागि थप सांसदहरू बटुल्नको लागि जानुभएको।
अहिले यस्तो छ, अब अहिले यहाँनिर अब नयाँ अर्को एक खालको हिम आएको छ। जनमत अब यो एरियामा अब अर्को नयाँपट्टि ढल्किने अवस्था देखेर उहाँले चाहिँ अब आफ्नो सुरक्षित स्थान, सुरक्षित गढ, अब उहाँ तराई अब नेपाली काङ्ग्रेसको सुरक्षित गढ भनौँ न, अहिले उहाँ जुन क्षेत्रमा उठ्दै हुनुहुन्छ हो त्यही भएको कारणले उहाँ त्यतातिर सर्र हुनुभएको जस्तो लाग्छ मलाई चाहिँ।
अब उहाँ खास यहीँबाट उठ्नुपर्ने नै हो, धेरै पटक जितेर जानुभएको। उहाँले के बुझेर कसरी गरिदिनु भयो भनेर सबैजना हामी चकितै छौँ। किनभने यही ठाउँमा आएर केही विकास अझै पनि गर्नुपर्ने थियो, उहाँले पनि नगरेको होइन, गर्नुभएको थियो, धेरैचोटि जितेर पनि जानुभएको। यो पटक चाहिँ अब सभापति भइसक्नु भएपछि झन् सबैलाई डर र त्रास थियो उहाँको विपक्षको नेताहरूलाई। हामीले यसो बाहिरबाट आकलन गर्दाखेरि ओहो अब झन् सभापति भएर उहाँ त महामन्त्रीबाट सभापति भएर चाहिँ पार्टी सभापति भएर आइसक्नुभयो, अब त उहाँसँग लड्न सक्दिनँ होला हामीलाई डर छ ओहो भनेर धेरैजना उम्मेदवारले चाहिँ उहाँलाई पर्खर हेरेको विषयमा थियो। उहाँले जब यो ठाउँ छोडिदिनु बित्तिकै पुरानो नेताहरू पनि ओहो अब त हामी जित्छौँ कि क्या हो, उहाँ त्यहाँ जानुभयो, अब त्यहाँबाट पक्कै जितेर आउनुहुन्छ, उहाँ मन्त्री हुनुहुन्छ भन्ने खालको अलि चर्चा परिचर्चा पनि छ।
अर्काको राजनीति चाहिँ नि सोझ्याउन थाल्नुभयो। व्यक्तिको राजनीति गर्नुपर्छ। त्यति बुद्धि भएको, त्यति सम्पत्ति भएको, त्यति यहाँको स्थानीय मान्छेले व्यक्तिको राजनीति गर्नु भएन, समाजको राजनीति गर्नु भएन। मैले अब प्रधानमन्त्रीको माला लाउनु पर्छ भनेर चुनाव जितेर आएपछि मैले सप्ताहको यज्ञमा 40जना मान्छे सँगै राखेर गगनलाई माला लगाएर पठाएको हात यही हो। पूजा थियो सप्ताहमा तुरुन्तै। अब प्रधानमन्त्रीको माला मैले लगाउनु पर्छ तपाईँलाई भनेको गगन मान्छे त्यस्तो हो। तर आज उहाँ मात्तिनुभयो, आत्तिनुभयो। के का विषयमा? राजनीतिकै विषयमा गएर टाँसिनु भयो अर्कातिर। उहाँको हैसियत आफ्नो हैसियतमा आफू बसिदिनु भएन। हामीलाई दुःख लागेको कुरा यो मलाई मात्रै दुःख होइन, अब भन्नुपर्दा त यो समाजले भन्छ होला, गगनप्रति आस्था बोकेकै हुन् समाजले, नबोके होइन। तर आज अलिकति आत्तिने र मात्तिने गर्नुभयो उहाँले, कुरो त्यति मात्रै हो।
तर रिक्स हो कि फिक्स समयले बताउला। तर काठमाडौँ क्षेत्र नम्बर 4 मा भरतलाई भने अझै सहज देखिँदैन। पार्टीभित्रको आन्तरिक किचलो लगत्तै उम्मेदवारी दर्ता, फेरि गगनले क्षेत्र छोड्दा जो उठाए पनि एउटै पार्टीकालाई एउटै चिन्हमा भोट दिनै पर्ला भन्ने मानसिकता अहिले मतदातामा हराएको छ।
मैले सजिलोसँग निर्णय गरेको पनि होइन। अघि रामप्रसाद दाईले भन्नुभएको जस्तै सायद धेरै वर्ष पछाडि रुन त अरू बेला पनि मन लाग्छ, तर कहिलेकाहीँ रुन मन लाग्दा लाग्दै पनि आँसु लुकाउनुपर्छ। तर योपटक चाहेर पनि मैले आँसु लुकाउन पनि सकेन। साथीहरूको बिचमा हुँदै गर्दा हामी 11:30 12 बजे निर्णय गर्दै गर्दा त्यही कोठाभित्र मलाई यहाँ बोलाउन आउनुभएको साथीहरू पनि रोइराख्नु भएको थियो। म पार्टीको सभापतिको ठाउँबाट यो ठाउँ छोडेर जाँदै गर्दा म पनि रोइरहेको थिएँ। तर एउटा निर्णय मैले गर्नुपर्ने थियो, एउटा जोखिम मैले उठाउनु पर्ने थियो। मैले सर्लाहीको त्यहाँको मतदातालाई त्यही कुरा भनेर आएको छु। म पहाडको एउटा बामा जन्मिएको हुर्केको बा र आमाको सन्तान हुँ, एउटा सामान्य परिवारमा जन्मिएको मान्छे हुँ। काठमाडौँमा जन्मिएँ, काठमाडौँमा हुर्केँ, काठमाडौँको सुख बुझेँ, काठमाडौँको दुःख थाहा पाएँ। तर मैले सिङ्गो देशको नेतृत्व गर्ने अभिलाषा राख्दै गर्दा मैले एकपटक मधेसलाई पनि गमलङ्ग अङ्गल हाल्नुपर्छ। मैले मधेसको दुःख पनि बुझ्नुपर्छ, मधेसको मुद्दालाई पनि मैले मेरो मुद्दा बनाउनुपर्छ। मैले त्यो मुद्दा बनाउँदै गर्दा मैले भिन्न ढङ्गले त्यो मुद्दालाई बोक्नुपर्छ। म मधेसलाई काठमाडौँसँग जोड्न चाहन्छु, काठमाडौँलाई मधेससँग जोड्न चाहन्छु। म जोड्ने राजनीतिमा विश्वास गर्छु, म टुटाउने राजनीतिमा विश्वास गर्दिनँ। म चेतनाको राजनीतिमा विश्वास गर्छु, उत्तेजनाको राजनीतिमा विश्वास गर्दिनँ। हिजो भएका आन्दोलनका मागहरूलाई सम्बोधन गर्ने बेला हो यो। अब सबैलाई मिलाएर लिएर जाने बेला हो यो। तपाईँले सिकाउनु भएको कुराहरूलाई सिकेर, तपाईँले दिनुभएको आशीर्वाद शुभेच्छा बोकेर म सर्लाहीको नेतृत्व गरेर आउँछु र म सर्लाही र काठमाडौँको दुइटैको एकैचोटि हुन सक्छु। तपाईँले मलाई छोडेर गयो भन्ने कुरा नभनिदिन म आग्रह गर्छु, त्यसले मलाई दुख्छ। म कहीँ पनि गएको छैन, म यहीँ छु, तपाईँहरूकै बिचमा छु। मैले अघि नै भने तपाईँहरूसँगको सम्बन्ध मेरो नेता कार्यकर्ताको सम्बन्धै होइन। तपाईँहरू कतिजना मलाई मेरो आमा जस्तो लाग्छ, कतिजना मेरो दिदीहरू जस्तो लाग्छ, कतिजना मेरो बहिनीहरू जस्तो लाग्छ। तपाईँहरू दाईहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। मेरो लागि मैले 15, 17, 18 वर्ष मेरो जीवनका सबैभन्दा जुन बेलामा मैले मेरो निर्माण भयो, म जे बनेको छु त्यो बनेको जस्तो मेरो बा र आमासँग मैले बिताएका मेरो अगाडिका 15, 16, 17 वर्ष जतिखेर बा आमाकै वरिपरि बसेर म हुर्केँ, त्यो भ्यालुज मैले लिएँ। त्यसपछिको बाँकी रहेको 15, 17 वर्ष त मैले तपाईँहरूको बिचमा बिताएको छु। तपाईँहरूसँग मेरो यसरी नाता जोडिएको कुरा हो। यो निर्वाचनले टुटाएर टुट्ने नाता होइन यो। म त यहीँ हो, तपाईँसँगै हो। म अर्को एउटा सोच राखेर गएको छु। मैले सर्लाहीको अघि नै बद्रीले भन्नुभयो, त्यहाँका ती मुद्दाहरू छन्, ती मुद्दाहरूको सम्बोधन गर्न चाहन्छु, त्यहाँको अवस्था बदल्न चाहन्छु, त्यसको प्रतिनिधित्व गर्न चाहन्छु, तपाईँसँगै मिलेर गर्न चाहन्छु। यो ठाउँसँग, यही ठाउँसँग यहाँका मुद्दा, यहाँका समस्याहरूलाई पनि सँगसँगै लिएर गएर जुधेर गर्न चाहन्छु।
काठमाडौँ 4 मा चुनाव लड्दै हार्दै गरेका एमालेका राजन भट्टराई बाहेक रासोपाका पुकार बम, नेकपाबाट इन्द्रकुमार भूषाल, राप्रपाबाट सुरेन्द्र भण्डारी सहित नयाँ उम्मेद्वारहरू पनि जबरजस्त मैदानमा उत्रिएकै छन्। यिनका बीच यो क्षेत्रमा काङ्ग्रेस उम्मेद्वारलाई ज्ञानेश्वरभन्दा बाहिर खास गरी कपन क्षेत्रमा चिनाउनु पर्ने देखिन्छ। रासोपाको सङ्गठन नभएकोले उसले अरू दलको स्विङ हुने मत पाउने देखिन्छ। पछिल्लो चुनाव हारेपछि निर्वाचन क्षेत्रमा नफर्किएको भनेर रिसाएका मतदाता एमाले उम्मेद्वार भट्टराईलाई भारी पर्ने देखिन्छ। सङ्गठन कमजोर भएकाले नेकपाको उम्मेद्वारको गतिविधिमा उल्लास देखिँदैन। तर एमालेकै बुझाइमा जनघनत्व बढिरहेको बुढानीलकण्ठ नगरपालिकाको 10 नम्बर वडा कपनमा पनि रासोपा बलियो छ। रासोपाको उम्मेद्वार पुकार बम पपुलर फेस रहेकाले चुनावमा कङ्ग्रेस सरह टक्कर दिने बुझाइ एमाले कार्यकर्तामा छ। दाबी आफ्नै छ। कङ्ग्रेसको नजरमा रासोपाका बुढानीलकण्ठ नगरपालिका 4, 8, 9, 10 वडामा बलियो छ। त्यस्तै एमाले 10 र 13 वडामा बलियो छ। कङ्ग्रेस कार्यकर्ताको बुझाइमा काठमाडौँ महानगरका 7, 8 र 30 तथा बुढानीलकण्ठ नगरपालिका समग्रमा बहुसङ्ख्यक क्षेत्रमा कङ्ग्रेसको प्रभाव छ। उनीहरूको अनुसार वडा नम्बर 1 मा भने राप्रपा र एमालेको प्रतिस्पर्धा छ। विवेकशील साझादेखिको राजनीति गरेको र गगन थापा नहुँदा बमलाई जित्छु भन्ने आत्मविश्वास बढेको छ। उनीहरूका अनुसार गगन थापा उम्मेद्वार बनेको खण्डमा काठमाडौँ 4 मा भट्टराईले छोडेर बुढानीलकण्ठ नगरपालिकाको पूर्व मेयर उद्धव खरेललाई उठाउने तयारी गरेका थिए। तर गगन सर्लाही 4 जाने भएपछि मात्र भट्टराई काठमाडौँ 4 को टिकट लिन आएका हुन्। यो बीचमा भट्टराई हराएका थिए र अहिले एउटा चुनावदेखि अर्को चुनावसम्म आएका हुन्। तर पुकार बमलाई अहिले हार्वर्ड काण्डले पिरोल्नु पिरोलेको छ। बममाथि अमेरिकाको हार्वर्ड विश्वविद्यालयमा अध्ययन गर्न जाने भनेर उठाएको चन्दाको सदुपयोग वा दुरुपयोग के भएको त्यसको बारेमा जवाफ मागिएको छ। सामाजिक सञ्जालमा ईश्वर अर्यालले बमसँग हार्वर्ड युनिभर्सिटीमा अध्ययन गर्नका लागि भनेर 2081 चैतमा सामाजिक सञ्जालमा क्युआर कोड राखी अपिल गरी उठाएको चन्दा रकमबारे जवाफ मागेका छन्। बमले 10 महिना अघि हार्वर्ड विश्वविद्यालयमा अध्ययनका लागि क्युआर मार्फत अपिल गरी चन्दा मागेको, तर उनी पढ्न गए कि गएनन्, त्यो उठाइएको चन्दा रकम बमले के गरे, उठेको पैसा कुनै बार वा क्लबमा पो निवेश गरे कि भनेर अर्यालले प्रश्न गरेका छन्। अर्यालका प्रश्न छन्, हार्वर्डमा पढ्न गएको भए उनले के कस्तो अध्ययन गरेर आए, त्यसबारे न सामाजिक सञ्जाल मार्फत नै जानकारी दिइयो न कुनै अन्य माध्यममा। आम सर्वसाधारणसँग झुट बोलेर पैसा उठाउने, खाने, डकार्ने अनि गजक्क परेर लाजै पचाएर हिँड्न त नहुने। जनतासँग उठाइएको रकममा पितको बराबर पनि उत्तरदायी हुन नसक्ने बमले संसद गएर गर्ने के हो? फागुन 21 काठमाडौँ 4 का लागि केवल सांसद को बन्छ भन्ने दिन होइन। त्यो दिन कङ्ग्रेसले भरत खोजिरहेको हो कि अझै पनि रामकै प्रतीक्षामा छ भन्ने फैसला हुनेछ। मतपेटिकाबाट निस्किने मतले सचिन तिमल्सिनालाई सांसद मात्रै बनाउँदैन, गगन थापाको राजनीतिक भविष्यको दिशा पनि कोर्छ। त्यसैले यो चुनाव सचिनको मात्र होइन, यो गगनको जनमत सङ्ग्रह हो र काठमाडौँ 4 यसपालि अयोध्या होइन, रणभूमि हो।